अब यो विषयमा चाहिँ भन्नुपर्दा बालेनले चाहिँ एकदमै कसैले नचालेको कदम चाल्नु भएको छ। अहिले हेर्दा हामीलाई भत्काएको देख्दा एकदम मन त नराम्रो लाग्छ, तर दीर्घकालीन रूपमा हेर्नुभन्दा चाहिँ एकदम उत्तम छ।
बत्ती चाहिँ नजाने गरी जोगाउनु, बत्ती चाहिँ नकाट्ने।
बत्ती र नेट भएन भने चाहिँ के
भट्टजी।
बत्ती काट्न लाउनु पर्यो बत्ती।
अलिअलि चर्को त बोल्नुपर्छ, नत्र टेर्दैनन् सर, अलिअलि चर्को बोल्नुपर्छ।
राम्रोसँग शिष्ट व्यवहार गरिदिएको भए यो किसिमको चाहिँ फन्डा यहाँ तयार हुन्थेन जस्तो लाग्थ्यो। किनकि उता शङ्खमूल साइडतिर पनि अलिकति चाहिँ एक दुई दिनमा खाली गर्न उहाँले भन्नुभएको थियो। त्यो उहाँको आफ्नो पावर अथवा कसैले गर्दाखेरि अलिक बढी भ्रम भयो उहाँलाई, त्यो तुरुन्तै आएर उहाँले चाहिँ एक्सन लिनुभयो। अत्यन्तै राम्रो काम हो यो।
उहाँको नक्सा उहाँसँग नभएर कोसँग होस्? एउटा म भए पनि रिसाउँथेँ, उहाँ भए पनि रिसाउनुहुन्छ, तपाईँ पनि रिसाउनुहुन्थ्यो कि।
र हाम्रो बालेन शाह स्वतन्त्र उम्मेदवार भएका हुनाले उहाँलाई चाहिँ अलिक सजिलो भएको हुनाले चाहिँ यो काम चाहिँ एकदमै राम्रो छ। हामी युवाहरूको लागि, हामी युवाहरूद्वारा चाहिँ उहाँहरूलाई पुरा समर्थन छ।
अब युवाले चाहिँ अब युगान्तकारी सोचलाई सपोर्ट गर्ने नै भयो। पार्टीगतमा कार्यमा लागेको पार्टीगतको तर्फबाट गरेको भए यो सम्भव हुन सक्थेन। बालेन स्वतन्त्र भएको कारण उनलाई सजिलो भएको छ धेरै।
पार्किङको समस्या छ, त्यसको लागि एकदमै महानगरपालिकाले राम्रो गरेको छ।
त्यसो भए महानगरले गरेको काम राम्रो हो।
राम्रो, एकदम राम्रो हो, यो हुनुपर्छ।
होइन, उनलाई अब न कार्यकर्ता बिग्रिन्छ न मेरो भोट बिग्रिन्छ भन्नु छ, न उहाँलाई केही समस्या छैन। हाम्रो अब तपाईँको चाहिँ बुद्धनगर यो प्रवेश गर्ने बित्तिकै एमालेको कुनै एउटा आयो भने मेरो सूर्यका सबै चिन्हहरू सबै भोटहरू बिग्रिन्छन् भन्ने उहाँलाई लाग्छ। काङ्ग्रेस आयो भने रुखको सबै बिग्रिन्छ भन्ने। त्यही भएर हाम्रो यो पिछा परेको, हाम्रो देश पछाडि परेको।
नक्सा
यो चाहिँ खोल्न लगाइदियो, ताजो खोल्न लगाइदियो। गाडी हटाउन लाउँछ, गाडी हटाउन लाउँछ, कसको गाडी हटाउन लाउँछ? किशोरलाई भन, किशोरलाई।
यो काम डोजर चलाइरहेको अहिले जुन अनाधिकृत रूपमा चाहिँ टहराहरू निर्माण गरेको जुन विषयलाई लिएर महानगर तातेको छ, यो विषयमा तपाईँको राय के छ?
अब यो विषयमा चाहिँ भन्नुपर्दा बालेनले चाहिँ एकदमै कसैले नचालेको कदम चाल्नु भएको छ। अहिले हेर्दा हामीलाई भत्काएको देख्दा एकदम मन त नराम्रो लाग्छ, तर दीर्घकालीन रूपमा हेर्नुभन्दा चाहिँ एकदम उत्तम छ। किनकि कटेराहरू बनाउँछन्, व्यापारहरू गर्छन् होइन, आफूलाई व्यक्तिगत रूपमा फाइदा छ तर राष्ट्रलाई कर तिर्दैनन्, त्यसले गर्दा राष्ट्रलाई अलिकति भए पनि बेफाइदा भएको छ होइन। अब यही यो कुरा त अरू के भनौँ।
त्यसो भए तपाईँहरू सपोर्टमा हुनुहुन्छ?
अब युवाले चाहिँ अब युगान्तकारी सोचलाई सपोर्ट गर्ने नै भयो।
अब यस्तै बालेन शाह जस्तै युवा अर्को पार्टीबाट निर्वाचित भएको भए यस्तो काम गर्न सक्थ्यो कि सक्थेन?
यो सक्दैनथे, किनकि नेपाल राजनीतिमा डुबेको देश हो। यो गर्न पार्टीगतमा कार्यमा लागेको पार्टीगतको तर्फबाट गरेको भए यो सम्भव हुन सक्थेन। बालेन स्वतन्त्र भएको कारण उनलाई सजिलो भएको छ धेरै। त्यहीमाथि युवाहरूको साथ पनि छ होइन, त्यही भएर उनलाई यो काम गर्न सजिलो पनि छ, उत्तम कार्य पनि हो।
तर अब जुन किसिमबाट अहिले मेयर र यो अल्फाबिटाको निर्देशकसँग जुन कुरा भएको थियो, झोकिएर कुरा गरेको देखिन्थ्यो क्या हाम्रो मेयर साहब चाहिँ, अनि यसमा के भन्नुहुन्छ?
अब झुक्किएर त अब उहाँले झुक्किएर कुरा गर्नु पनि पर्यो, मेयर हो उहाँ चाहिँ होइन। अब उहाँलाई अब सबैलाई थाहा छ यो काम अवैध रूपमा भइरहेको छ होइन, अनधिकृत रूपमा उहाँले चलान गरिराख्नु भएको छ। अब त्यही पनि मसँग नक्सा छैन भन्नुहुन्छ। अब हो त, उहाँको नक्सा उहाँसँग नभएर कोसँग होस्? एउटा म भए पनि रिसाउँथेँ, उहाँ भए पनि रिसाउनुहुन्छ, तपाईँ पनि रिसाउनुहुन्थ्यो के, त्यही हो।
नक्सा मसँग हुन्छ कि तपाईँसँग हुन्छ भनेर चाहिँ, महानगरसँग हुन्छ कि तपाईँसँग हुन्छ भनेर प्रति प्रश्न गर्नुभएको
हजुर, अब त्यो नक्सा त व्यक्तिगत रूपमा उहाँसँगै हुनुपर्ने हो नि त, किनकि उहाँकै घर हो होइन।
अलिकति चर्को बोली भयो मेयर साहबको भनेर भन्छन् क्या,
अलिअलि चर्को त बोल्नुपर्छ, नत्र टेर्दैनन् सर। अलिअलि चर्को बोल्नुपर्छ,
चर्को नबोल्ने पनि टेर्दैनन्।
टेर्दैनन्, चर्को बोल्नुपर्छ।
हुन्छ, धेरै धेरै।
धन्यवाद।
माथि त्यो बत्ती र तार छ बालेन सर, माथि त्यो एक्जाम भइरहेको छ नि त्यो तार मात्रै नचल्ने, त्यो नेटको
हजुर ठिक छ, एक्जाममा डिस्टर्ब तार के भयो
तार चलाउँदैनौँ हामी, तार चलाउँदैनौँ, तर म बत्तीलाई
तारहरू काट्ला कि भनेर माथि पिटीको भइरहेको छ कि।
नेट तपाईँहरूको वाइफाई होला नि, के हो?
होइन, वाइफाई चल्दैन नि सर, लाइनबाटै। त्यो फेरि एक्जाम
बत्ती चाहिँ नजाने गरी जोगाउनु, बत्ती चाहिँ नकाटिने गरी।
बत्ती र नेट भएन भने चाहिँ त्यो प्रब्लम।
अब त्यस बत्ती काट्न लाउनु पर्यो। बत्ती
तपाईँहरूको एक्जाम चल्दैछ अहिले?
पिटी चल्दैन सर, भइरहेको थाहा छ तपाईँ र म
कति कति मैले यहीँबाट पिटी दिएँ।
बत्ती काटिसकेपछि खबर पाउँ है, काटिसकेपछि खबर पाउँ।
तपाईँ हुँदाखेरि भइरहेको छ कि अहिले? अहिले भइरहेको छ एक्जाम, तर त्यो भत्काइदिँदा के भएन होइन।
इलिगल क्याम्प कस्तो मान्छेहरू हिल्टी ल्याएछ, हिल्टी ल्याएछ।
यसो गर न, त्यो बानेश्वरको ईश्वर साहबलाई बोलाउन।
माथि चढेर चाहिँ त्यो माथिको झार्नु नि त।
त्यो गरेर झारिदिनु पर्छ,
ए डोजर नलगाइकन माथि चढेर चाहिँ झार्नु नि त,
त्यो गऱ्यो भने चाहिँ ठिक हुन्छ।
त्यो डोजर नलाइकन गर्नु।
काठमाडौँ महानगरपालिकाले अवैध किसिमले नक्सा पास गरेर बेसमेन्टमा आफ्नो पार्किङ बनाउँछु भनेर त्यो बेस पास जुन घरधनीले अनि महानगरपालिकामा नक्सा पास गरेको छ, त्यसलाई 35 दिनको नोटिस दिँदा पनि नमानेर आफ्नो मनमानी तरिकाले सरकारलाई नटेरिकन जबरजस्ती गरेको हुँदा यो महानगरपालिकाले जो गरेको छ यो अन्तत यो काठमाडौँ जुन पार्किङको समस्या छ त्यसको लागि एकदमै महानगरपालिकाले राम्रो गरेको छ।
त्यस भए महानगरले गरेको काम राम्रो हो,
राम्रो, एकदम राम्रो, यो हुनुपर्छ। यस्तै तरिकाले अब
तर डोजर आतङ्क भयो, महानगरले मेयर आफैले डोजर लिएर अहिले भत्काउँदै हिँडे भनेर आलोचना गर्नेहरू पनि छन्।
होइन, काठमाडौँ महानगरपालिकाले 35 दिने म्याद जब दिइसकेपछि घरधनीले अटेरी गरेर सरकारले गरेको मापदण्डभन्दा बाहिर गरेपछि त त्यो नियमअनुसार त काम गर्नै पर्यो। भोलिका दिनहरूमा फेरि यस काठमाडौँ महानगरमा अरूले पनि यस्ता कार्यक्रमहरू गर्छन्। यसलाई बालेन शाहले गरेको एकदम स्वागतयोग्य कार्यक्रम छ यो।
सर त्यो मात्र भत्काइदिउँ, सकाइदिइहाल्नु।
यसलाई हामीले अब राम्रै रूपमा लिनुपर्छ होइन। सरकारलाई अब कर छुट होस् भनेर बनाइएको जग्गामा आफूले व्यापार गर्नको लागि प्रयोग गरिने सबै सामग्रीहरू यस्तै गरेर उसो गर्नुपर्छ जस्तो लाग्छ मलाई।
पहिले टाइम पनि दिएकै हो महानगरपालिकाले, त्यो टाइमभित्रमा नगरेको हुनाले यो कदम बालेन शाहले गर्नुभएकोमा यो हामी सबै युवाहरूको समर्थन छ। धन्यवाद।
त्यसो भए तपाईँहरूको समर्थन छ यसमा।
सबै मेरो मात्र होइन, सबै युवाहरू बुढाबुढीहरू सबैको त समर्थन छ बालेन शाह जस्तो हाम्रो नागरिकलाई।
जस्तो कि अब यो स्वतन्त्रबाट निर्वाचित मेयरले यसो गर्यो उसो गर्यो पनि भन्छन् होइन, यही काम चाहिँ यदि दलबाट निर्वाचित मेयर हुन्थ्यो भने गर्न सक्थ्यो भन्ने लाग्छ?
गर्न सक्दैन थियो होला जस्तो लाग्छ मलाई।
यदि सिर्जना सिंह निर्वाचित भएको भए, केशव स्थापित निर्वाचित भएको भए,
उहाँहरू निर्वाचित भएर आएको भए उहाँहरूलाई पार्टीगत रूपमा एकदमै गाह्रो हुन सक्थ्यो र हाम्रो बालेन शाह स्वतन्त्र उम्मेदवार भएका हुनाले उहाँलाई चाहिँ अलिक सजिलो भएको हुनाले चाहिँ यो काम चाहिँ एकदमै राम्रो छ। हामी युवाहरूको लागि, हामी युवाहरूद्वारा चाहिँ उहाँहरूलाई पुरा समर्थन छ,
त्यसो भए फुल सपोर्ट छ,
फुल सपोर्ट छ, भइरहने छ, पहिलेदेखि थियो, हुने भइ छ, अहिले पनि छ, भविष्यमा पनि भइरहने छ। यस्तो काम गर्दै जानुभयो भने।
राम्रो काम गर्यो भने सपोर्ट हुन्छ।
यो अत्यन्तै गर्नुपर्ने एउटा चाहिँ गर्नै पर्ने नेतामा हुनुपर्ने अथवा मेयर साहबले गर्नै पर्ने काम हो यो। यो नगर्दा हाम्रा सबै दलहरूले बिग्रिएर एउटा चाहिँ स्वच्छ नागरिकले गर्नुपर्ने काम यो हो। यो बालेनजीलाई धेरै धेरै धन्यवाद छ।
घर टहरा भत्काउँदै हिँड्नु भएको छ नि अहिले त, उहाँ डोजर लिएर, डोजर आतङ्क भयो मेयरको भनेर भनिरहेछन् त।
होइन, अब सबै कुराहरू बिस्तारै हुँदै जाने कुराहरू हुन्। अब त्यसलाई चाहिँ सकारात्मक ढङ्गले हिँड्नुपर्छ, हेर्नुपर्छ। अहिले सुरुमा हामी चाहिँ आफ्नो प्रतिबद्धता अनुसार केमा बनेको, कसरी यसलाई भाडामा लिएको छ, घरबेटीसँग कसरी लिजमा लिएको छ, यी सबै कुरा बुझेर मात्रै भाडामा लिने अनि यस्ता कुराहरूमा ध्यान दिनुपर्छ। यो अब बिस्तारै उनीहरूलाई पनि अब ती जुन भत्किएका मान्छेहरू छन्, जुन छुट्याइएका मान्छेहरू, तिनीहरूलाई चाहिँ समावेश गरेर एक ठाउँमा चाहिँ एकीकृत गरेर तिनीहरूलाई पनि व्यवस्थित गरेर तरिकाले अघि बढ्नुपर्छ।
बिहान मात्रै मेयर बालेन शाह र यो अल्फाबिटाको मालिकसँग भएको संवाद हेर्नुभयो, नोकझोक भएको थियो, चर्काचर्की भएको थियो।
म हेरेको थिएँ, अलि एकदम चर्काचर्की भएको थियो। अलिकति हाम्रो चाहिँ यो अल्फाबिटा केयरका अलि सञ्चालक अलि बढी आवेशमा आउनुभएको थियो, किनकि जुन किसिमले महानगरले मागिसकेपछि उहाँले दिनुपर्दथ्यो, उहाँले दिनु भएन अथवा उहाँले हामीले कोठै कोठालाई प्रयोग गरेका थियौँ भनेर जुन किसिमले उहाँले भन्नुभएको थियो त्यो आखिर रहेनछ। पछि बालेनजी म चाहिँ उता तपाईँको चाहिँ यो नक्सा विभागमा गएर आएर हेर्छु भन्नुभयो। पछि हेर्दाखेरि तपाईँको चाहिँ त्यसमा चाहिँ पार्किङ नै रहेछ। त्यसैले अब दिउँसो अलिकति राम्रोसँग शिष्ट व्यवहार गरिदिएको भए यो किसिमको चाहिँ फन्डा यहाँ तयार हुन्थेन जस्तो लाग्थ्यो। किनकि उता शङ्खमूल साइडतिर पनि अलिकति चाहिँ एक दुई दिनमा खाली गर्न उहाँले भन्नुभएको थियो। त्यो उहाँको आफ्नो पावर अथवा कसैले गर्दाखेरि अलिक बढी भ्रम भयो उहाँलाई, त्यो तुरुन्तै आएर उहाँले चाहिँ एक्सन लिनुभयो। अत्यन्तै राम्रो काम हो यो।
पावर भन्नुभयो, यो अलिकता ट्विस्ट कुरो गर्नुभयो, के को पावर जस्तो राजनीतिक पावर भनेर
अब राजनीतिक पावर भन्ने हामीले सुनेका छौँ, अब सबै कुराहरू त तपाईँहरूलाई पनि थाहा होला होइन। अब त्यही हो, हामीले पनि होला नेताहरूकै पावरकै कुरा हो।
मसँग ठुला नेताहरू छन्, अब बालेनले एउटा महानगरको मेयरले के नै गर्न सक्छ र भन्ने किसिमको सोच हो।
होइन, उनलाई अब न कार्यकर्ता बिग्रिन्छ न मेरो भोट बिग्रिन्छ भन्नु छ, न उहाँलाई केही समस्या छैन। हाम्रो अब तपाईँको चाहिँ बुद्धनगर यो प्रवेश गर्ने बित्तिकै एमालेको कुनै एउटा आयो भने मेरो सूर्यका सबै चिन्हहरू सबै भोटहरू बिग्रिन्छन् भन्ने उहाँलाई लाग्छ, काङ्ग्रेसको आयो भने रुखको सबै बिग्रिन्छ भन्ने। त्यही भएर हाम्रो यो पिछा परेको, हाम्रो देश पछाडि परेको, ठुला महालाले चाहिँ तपाईँको चाहिँ हाय मुहाले गरेको कारण यही नै हो।
हामी यहाँ अहिले रमाइलो गरेर बसिरहेको छौँ। बालेनजी
तसर्थ उहाँलाई केही कुराको मतलब छैन, एउटा स्वच्छ ढङ्गले तपाईँको एउटा देश बनाउनुपर्छ, महानगर बनाउनुपर्छ भन्ने हिसाबले आउनु भएको छ।
जानुभयो। अब यहाँ अलिकति मान्छे त छ, नगरपालिकाले सबै बेच्यो अब
उहाँलाई हामी सबैले एकदम स्वागत गर्नुपर्छ, धन्यवाद दिनुपर्छ।
भत्काए हानिदियो डोजरले ड्याङ ड्याङ।
जस्तो त्यो नोकझोकमा भएको थियो नि, अलिकता चर्को बोल्नुभयो मेयर साहब चाहिँ भनेर भन्नेहरू पनि छन्, के भन्नुहुन्छ?
होइन, अब उहाँले धेरैचोटि चाहिँ तपाईँको नक्सा देखाउनुहोस् प्लिज, तपाईँको नक्सा देखाउनुहोस् भनिरहँदा पनि उहाँले 35 दिन हो, 35 दिन त तपाईँको चाहिँ 35 दिन सूचना निकालेर पनि मलाई पनि थाहा छैन भन्नुभयो।
नक्सा महानगरसित हुन्छ कहाँ मसित छ भन्ने
त्यो त पत्रिकामा आउने कुरा सबै आम चाहिँ महानगरवासीले देखेको कुरा हो, त्यो चाहिँ उहाँले देख्नु भएन अथवा टेर्नु भएन। उहाँले पटक पटक त्यो भनिरहँदा उहाँले टेर्नु भएन। त्यसपछि बल्ल तपाईँको नक्सा मसँग हुन्छ कि तपाईँसँग हुन्छ भन्ने कुरा उहाँले त्यसै प्रश्न भएको। त्यो ठुलो विषय होइन, एकदम जे गर्नुभयो अलिकति ठुला बडालाई अब सानालाई मात्रै ऐन ठुलालाई चैन भनेर हुँदैन, एकदम जे गर्नुभयो एकदम बेस्ट गर्नुभयो।
बेस नि एक्सनमा गएको देखिन्छ नि। अन्त जस्तो अलि एक दुई दिनलाई टाइम दिएको
होइन, बेसरी एक्सनमा दिएको भए एकैचोटि भित्र जानुहुन्थ्यो, भत्काउनुहुन्थ्यो, सबै कुरा हेर्नु भएन। एउटा साङ्केतिक हो, यो बिस्तारै चलिरहन्छ, केही फरक पर्दैन।
दसैँको मुखमा व्यापारीहरूलाई त्यो शास्ति भयो भन्ने पनि छ, के हुन्छ यो?
दसैँका मुखमा अब तपाईँको चाहिँ जति कमाउने पहिले कमाउनु हालिमाली गर्नु, अब दसैँ आउँछ तिहार आउँछ, यो यस्तै हो, नियममा सबै जानुपर्छ।
दसैँपछि तिहार आउँछ ल फेरि।
तपाईँ हामी पनि नियममा जानु, म पनि नियममा जानुपर्छ। अब म अस्ति यहाँ बाइक पार्किङ गरेको थिएँ, तपाईँको चाहिँ लक्ष्मी ब्याङ्कमा काम थियो, बाहिर आउँदा हेलमेट छैन, पुलिसले हेलमेट लैसकेको छ। हिजो म कोटेश्वर गएर तपाईँको चाहिँ 500 रुपियाँ तिरेर आएँ। यदि यहाँ पार्किङ भयो त हामी त्यहाँ गर्नु पर्थेन। तपाईँको यिनीहरूले आफूले चाहिँ प्रयोग गर्ने तपाईँको सबै सामानहरू त बाइकहरू आफूले प्राइभेट प्रयोग गरेका छन्, लिजमा दिएका छन्, हामीलाई केही पनि छैन। भनेपछि यो सर्वसाधारणलाई हिँड्न यहाँ मिल्दैन, तपाईँको हिँड्न मिल्दैन। अब हिँड्दा चाहिँ बाहिरबाट हिँड्नुपर्छ। त्यो कारणले गर्दा यो एकदम जे छ एकदम गुड छ।
जस्तो कि यो अब पछिल्लो समय बालेन शाह र स्वतन्त्र मेयरहरू जस्तो हर्क साम्पाङ राईको उदाहरणलाई लिएर अहिले अब देशभर स्वतन्त्रको राजनीति मौलाउँदैछ, अब त राजनीतिक दलहरूलाई खतराको घन्टी बज्यो भनेर भन्नेहरू पनि छन्। तपाईँ के भन्नुहुन्छ?
होइन, अलिकति साम्पाङजी होइन, एकदम मैले एकदम साम्पाङजी अलि बढी उत्तेजनामा हिसाब आउनु भएको छ।
तपाईँ युवा पुस्ताको एउटा व्यक्ति हुनुहुन्छ।
उहाँले धरान हेर्ने हो, समग्रमा अन्त ट्विस्ट गर्ने कुराहरू हुँदैन। अब उहाँ आएर काठमाडौँको फोहोर नउठ्ने, उहाँ आएर उठ्ने भन्ने कुरा हुँदैन। अब उहाँले जुन किसिमले काम गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद। तर अनावश्यक दाउपेचमा हामी जुन स्वतन्त्रहरू जुन विश्वास गरेका थिए आम जनताले, त्यसरी दुइटै स्वतन्त्रहरू लडेर त्यसको कसैलाई पनि भलो हुँदैन। अब दुइटै आफ्नो क्षेत्रमा पहिला धरान बनाउने, बिस्तारै अरू देशै बनाउँदै जाने, अर्को चाहिँ राजनीतिक दल खोल्ने, देशैभरि आफ्नो चाहिँ उठाउने, त्यसरी बल्ल देश बन्छ। अब धरानले धरानलाई खाले गर्नु
अबको निर्वाचनमा स्वतन्त्र सांसदहरूको सम्भावनालाई लिएर चर्चा हुन थालेको छ कि
होइन। अब तपाईँको दलले चाहिँ अब राम्रोसँग कामै गरेका छैन, गर्नै सकेका छैन, आसपासै छन् भने कसरी तपाईँको स्वतन्त्र बिस्तारै आउँदै गर्छन्? जबसम्म दलहरू सचिँदैनन् तबसम्म आउँदै गर्छन्।
काठमाडौँका 10वटै क्षेत्रबाट स्वतन्त्र जित्छन् यो पटक, के भन्नुहुन्छ?
होइन, त्यस्तो त अब भन्न सकिनँ। अझै पनि तपाईँको चाहिँ दलहरूको अझै पनि बलिया छन्, अझै पनि दलका अब तपाईँको आम कार्यकर्ता जति पनि भएको कारणले गर्दा अब त्यस्तो अझै पनि अब अहिले स्वतन्त्रहरू आउला जस्तो मलाई लाग्दैन।
अहिले बालेन शाहको गतिविधिले गर्दा त सायद चाहिँ स्वतन्त्र आवश्यकता हो कि भन्ने खालको देखियो नि त नजिर।
होइन, स्वतन्त्रमा पनि अब तपाईँको सबै बालेन शाह जस्तै सबै आयो भने अब आउँदा शिक्षित आउनु पर्यो, पढे लेखे आउनु पर्यो। जुन तपाईँको चाहिँ प्राज्ञिक विषय छ अथवा इन्जिनियरहरू, डक्टरहरू, अनि तपाईँ शिक्षा क्षेत्रमा पिएचडी गरेका यस्ता मान्छेहरू आफ्नो मन्त्रालय सम्हाल्ने हिसाबले आयो भने देश बन्न बेर लाग्दैन। तपाईँको हाम्रा नेताहरू अब चाहिँ चप्पल लाएर हिजो छिरे सिंहदरबार, आज चाहिँ टाइपी मात्रै गरे, गर्ने केही पनि होइन, एउटा चाहिँ कुनै विषयको ज्ञान छैन, त्यही भएर हामी पछाडि परेका हो। अब त्यो कारणले गर्दा अब चाँडै नै अब यस्ता आउनुपर्छ जस्तो लाग्छ मलाई।